Welcome back to my channel Sita Thapa vlog. साथीहरू, यहाँ सबैजनालाई स्वागत छ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। हामी चाहिँ आज जाँदैछौँ पाख्रीबास, हाम्रो राजन दाईको घरमा पुराणमा जाँदैछौँ। आज चाहिँ मेरो यो ब्लग्समा हजुरहरूले नयाँ नयाँ अनुहारहरू देख्न सक्नुहुनेछ। सबभन्दा पहिला हुन्छ यहाँ सुषमा बहिनी,
देखाइदिनु न, साह्रै देखेकै छैन।
यहाँ सिमसेन्डिका पनि छिन्, कौशिला त अब देख्दै आउनुभएको, यहाँ विजया हुन्छ। कमला दिदी हाई गरिदिनुहोस्। सीता बहिनीको ब्लगमा स्वागत छ कमला दिदीलाई। यता दिदी पनि हुनुहुन्छ, यहाँ अगाडि पनि हुनुहुन्छ। अहिले म देखाउने नै छु, पूजाको पनि सम्भव भएसम्मको भिडियोहरू दिँदै जाने नै छु, अनि सबै थोक म सेयर गर्दै जाने नै छु।
अगाडि त अब अगाडि अहिले भरे ओर्लेर
अहिले चाहिँ हामी जस्ट हिँड्दैछौँ घरदेखि, भर्खर सल्लेरी आइपुग्दैछौँ। ठाउँ ठाउँको सिनेमेटिक्स भ्युजहरू पनि दिँदै जानेछु। यहाँ हुनुहुन्छ हाम्रो बहिनीको नाम के पो थियो हौ? साइली, साइली भन्नुहुन्छ, साइली बहिनी हुनुहुन्छ यहाँ। साइली बहिनी उहाँ पनि हुनुहुन्छ। बहिनी बाबु हाई गरिदेऊ, सब्सक्राइब गरिदिनु भन, आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन। यहाँ भाइ पनि हुनुहुन्छ हाम्रो।
हामी त्रिवेणी चोकका डनहरू हौँ।
नानी क्यामेरा चाहिँ उयो गर, हातले क्यामेरा।
हामी चाहिँ हजुर एकदम यो राजेन्द्र बस्नेतजीको घरमा आउँदैछौँ होइन।
राजेन्द्र दाईको पुराणमा आउँदैछौँ हामी।
फाइनली साथीहरू हामी चाहिँ आइपुगेका छौँ घर नजिकै होइन। यहाँ छ हाम्रो आजको जम्बो टोली, सबैजना छौँ होइन। फाइनली अब घर पनि आइपुग्यो। घर चाहिँ यही घर होइन र, यही घर हो होइन। अब म देखाउने छु, सुनसान सुनसानै छ घर चाहिँ। तिमीलाई के भयो?
अब चाहिँ अगाडि गइनँ, पछाडि गएँ म।
नौला नौला मान्छे मधेसतिरका होइन?
होइन, हामी धनकुटाका सबै सन्तान। उहाँ त के अरे कविता दिदीको मम्मी होइन? ए अन्त
म चाहिँ नचिने रहेछु, कसरी चिनाउनु?
म त चिन्छु नि त।
यता होला हौ, यता।
ल ल भित्र छिर्नु, भित्र
दिदी ल है, विदेशबाट आएको भयो, यहाँ मात्रै भेट भयो।
कहिले आउनुभएको तपाईँ?
यो कता दिदी हो? फलफुलहरू यसो 2 दिन भयो विदेश बसेको छनौट भइहाल्छ। त्यो नानी खसेको बिचरा।
भिडियो खिच्छु ल, पकाउँदै गरेको। यो बोडी पकाउन आँट्नु भएको। यहाँ खाँदै हुनुहुन्छ कोल्ड ड्रिङ्क्स।
नखाम होला हौ, म त रुगा लागिरहेको छ। तपाईँको इच्छा, मेरो इच्छा छ होइन खाना चाहिँ। केही हुँदैन।
पानी नदिने तिर्खा मेटाउनलाई चाहिँ म खाँदिनँ। किन पन्चाउनु?
व्रतालुहरूलाई दियो न, व्रतालुहरूलाई दियो, व्रतालुहरूलाई
ए केही हुँदैन।
आएको चाहिँ खाइहाल्नु न, व्रतमा छ त, व्रतमा आएका सबै व्रत।
दियो।
किन मलाई चाहिँ धेरै?
व्रतालुहरू चाहिँ ल्यायो।
ए होइन, चिया त धेरै खाने होइन नि त नि, खाइ पो राख्ने हो त होइन।
सिनीका चप्पल लाएर नि त
नखा कि
त्यस्तो खुट्टामा मैला लाग्यो नि।
अनि वहाँनिर बाउनी अनि चाड चढाउँदैछ नि त्यहाँनिर, यसले चप्पल लाएर हुन्छ बाउनी।
नखाने हौ मैले रियाज के खान्छ? किन तातो होइन।
कस्तो मिठो छ
कसले दिएको नानी यो? कसले दिएको? कसले दियो यो? हो बाले हो।
अहिले त हजुरबा जस्तै फेस भइरहेछ।
अँ
गोरी चाहिँ ए तिम्रो पालो आइसक्यो त नकराउ न त्यहाँ। हाँसी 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 नानी हाँसी हाँसी नानी हाँसी।
अब पर गएर खिच सबैजना। यत्रो खिर
खाइन्छ खाइन्छ, एकदम केही कम्प्लेन छैन, एकदम राम्रो छ।
कस्तो छ बाबु आजको खाना? खिर मिठो छ? कमला कस्तो भयो, मिठो भयो?
दामी दामी।
सक्यो त कौशिला ल्याइदिनु। अलिकति एक्स्ट्रा पनि खाइरहेको भन्नु न। अनि फाइनली हामी चाहिँ पूजामा एकछिन बसेर अब फर्किँदै पनि छौँ। सबै गाडी चढिसक्नुभयो। अब विजय र म चाहिँ छिटो छिटो जाँदैछौँ गाडी भएको ठाउँमा। गाडी छ हाम्रो, हुन्छ अब धुनु परिहाल्छ। सुषमाले फोन गरेको गरेछ मलाई।
444।
हेलो,
450।
फाइनली हामी आइपुग्यौँ यो के भन्छ पार्कमा,
ताल।
सिमसारताल पाखरीबास नगरपालिकाको। यताबाट आइछु, ठ्याक्कै यहीँ पो आइपुग्यो नि त, उताबाट कताबाट आएको थियो पहिला।
जताबाट घुम्दा नि हुन्छ।
कुहिरो लागिरहेछ, मजाले क्लियर देखिरहेको छैन। के भयो?
अनि खिर अनि यत्रो भुँडीले यति अट्छ त।
आफ्नो भुँडी हेरेर खानु पर्दैन होइन?
नमातेर के हो, धेर खाएर माते कि।
चारवटा पाँचवटा सुन्तला खाएर आइहाल भनेको पेटीकोटको इज्जत खुस्क्यो।
फाइनली हामी आइपुग्यौँ अहिले पार्कमा। इन्ट्री चार्ज लिनुहुन्छ क्यारे यहाँनिर,
ए पहिला त लाग्दै थियो होइन र?
लिन्छ। अस्ति बनाउँदाखेरि नलिएको हो।
बिल लिएर आउनै साथी हो, हामी 10 जनाको 20 रुपियाँ। चान्चुन छैन अरे, चान्चुन हुनेर लगाइदिनु न नपुगेकोलाई, पछि गरौँ न होइन।
यहाँसम्मसँग
होइन
सबै एकजनाको 20 रुपियाँ।
यहाँ दुईटी बच्चीको यो बच्चा कहाँ र बच्चाको लाग्दैन।
टिकट लिएर आउनु।
हामी फाइनली पूजामा भ्याएर पनि यहाँ आइपुगेका छौँ पाखरीबासको पार्कमा।
अब यहाँ पनि पार्कमा पनि खाना हुने भए
पार्कभित्र एन्ट्री हानिसक्यौँ होइन। हामी 10 जनाको टोली रहेछ, अहिले भर्खर थाहा भयो है। अब एकछिन यहाँ रमाइलो गर्छौँ, टिकटकहरू रिल्सहरू बनाउँछौँ, अनि त्यसपछि हामी लाग्छौँ घरतिर। त्यो कुहिरो हल्का लागेकोले भिडियो क्लियर आएको छैन।
यसलाई गेटबाट त त्यसै छिराएको छ। यहाँ स्टेप स्टेप बसेर खिचौँ न।
ल ल भाइले खिचिदिनुहुन्छ ल।
भाइ हुन्छ नि त, उनीहरूले मलाई स्वेटर लाउनु नदिनु, जाडो भयो।
एकछिन जाडो सहनु पर्दैन, राम्री पनि हुनु छ, राम्री पनि हुनु छ होइन।
के हुन्छ त अनि केटाकेटीलाई केटाकेटी मात्र।
केटाकेटीको जाडो बाख्राले खान्छ, बच्चाको जाडो होइन। ल छिटो
लु यहाँ बसौँ त।
ल छिटो आउनु।
ग्रुप कता खिचौँ त?
अब उहाँ फोटो खिच्ने भनेपछि फेरि एकछिन
ल लु। खोइ कमला दिदी चाहिँ
यहाँ आउँदैछ अहिले पुरै फोटो सुटहरू।
काम लाउने भए
जाउँ न चिया बगानमा एउटा बनाइहालौँ न आएको बेलामा होइन?
आऊ यहाँ पर बनाउँ कि यता माथि चाहिँ नघुमाउँ।
हामी यतैतिर बनाउँदा पनि राम्रो आउने रहेछ।
आइकन बना आउँदैन सबैले नाप्नु।
यो कमली त
लु ऊ बस्छ
पुरै त आउँदैन
उठेर भाइ बनाइदिनु त अल्छे।
ल
बच्चा एकछिन पिङ खेल्दै गर्छिन् होइन। हामी त्यो टाइममा चाहिँ टिकटक बनाउँछौँ। अब एकछिन यहाँ के के छ हेरौँ। माथि पुगिसक्नु भएछ साथीहरू, भिडियो बनाउनका लागि यहाँ जाँदै हुनुहुन्छ। यता टिकटक जारी छ। यहाँ फोटोसुट हो या टिकटक हो थाहा पाइनँ।
पर नजाने होला प्लेन भएपछि। आँखा त कस्तो आइरहेछ यताबाट राम्रै आएन।
बनाउँ न डल्ले।
ल चेन्ज गर्दा हुन्छ कि?
फाइनली अब चाहिँ हामी एकछिन फोटोसोटो पनि खिच्यो साथीहरू। अनि अब जाँदैछौँ मासतिर, अझै टी गार्डनतिर। यहाँ हुनुहुन्छ अगाडि साथीहरू।
ढाले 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 ढाले।
फाइनली अब चाहिँ हामी एकछिन फोटोसोटो पनि खिच्यो साथीहरू। अनि अब जाँदैछौँ मासतिर, अझै टी गार्डनतिर।
गाइस हामी चाहिँ आज बहुत इन्जोय गरियो है।
यहाँ हुनुहुन्छ अगाडि साथीहरू। साथीहरू एकछिन टी गार्डनमा पनि मैले भिडियोहरू बनाएँ, रिल्सहरू बनाएँ है। यहाँ आउने बेलामा मेरो साडीको हालत हेर्नु होला। यो चप्पलमा टी गार्डन छिरेपछि के हुन्छ, यहाँदेखि अब कहाँदेखि निस्किने भन्ने पनि पत्ता छैन साथीहरू। 5 बज्न लागिसक्यो, एकदम रमाइलो भइरहेको छ है। यहाँदेखि झन् हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यति राम्रो देखाइरहेको छ। म अब हजुरलाई देखाउनु छु। जाने सुरसारै छैन क्या हाम्रो। उहाँ उता रमाइलो भइरहेको छ, देखाइदेऊ नानी। उहाँ हाम्रो कोरियोग्राफर चाहिँ हुनुहुन्छ, उहाँ नाम उहाँ बहिनी आजको कोरियोग्राफर मोनु बहिनी।
सुषमा ए मनु मनु
मेरो बेग बोकिदिनु भयो। यति राम्रो छ है, रात परिसक्यो त्यसैले अलिक अँधेरो अँधेरो छ, त्यसमाथि पनि चिसो ठाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ फोटो खिच्ने पोज त यहाँ। चोरी चोरी
नानी एउटा खिच्यो अरू फोटो।
बनाउँदैछु छ खराएको बच्चाहरू, कुखुरा पनि रहेछ होइन यहाँनिर। सर्प खै छैन, सर्प त निस्किने भइसकेको रहेछ। अनि कता हुन्छ? कमला दिदी नाति खेलाएर बस्नुभएको रहेछ यहाँहरू बिचरा।
थाहा छ यिनीहरूले।
चढो।
प्लेनमा पुगेको अनि त्यही त अस्ति त थाहा थाक्दै थियो यहाँ पो सानो छ हौ यिनीहरूलाई। त्यही समाएर झन्
हामी चाहिँ यतिखेर यो पोखरीको वरिपरि चाहिँ घुम्दैछौँ, टिकटक पनि बनाउँदैछौँ ठाउँ ठाउँमा। अब यो पिङ सायद एकछिन खेल्छौँ होला कि खेल्दैनौँ।
खेल्दैन बाहिर जान्छ।
4 बज्न लागिसक्यो।
खेल्न लाउनु।
फाइनली अब चाहिँ हामी चाहिँ अब यहाँ सकेर है, घुमघाम सकेर अब जाँदैछौँ।
अब उता उता उताको सिन राम्रो
यहाँ हेरिँदैछ टिकटकको क्विनहरू यहाँनिर।
अटोमेटिक कालो है, तर यता फर्केर हुन्छ होला। हुन्छ।
भयो त हौ।
बरु मिलाउनु न इफेक्टहरू।
उता यहाँबाट चाहिँ राम्रो रहेछ।
अलिक गोरो लाएर अलिकति ब्राइट उयो गर्नु।
यता अलि मधुरो मधुरो छ।
अनि उयो फुलको फोटोहरू पनि निकाल्दैन, कति राम्रो यताबाट चाहिँ गोरो
ल फाइनली साथीहरू फोटोसोटो पनि खिच्यो, रमाइलो पनि गरियो है। हामीलाई चाहिँ एकदम धेरै रमाइलो भयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो गाइज?
रमाइलो दामी
तर तपाईँले एउटा पनि खिच्नु भएन क्या,
खिचेँ नि मैले दिदी, अब अरू कुनै दिन बाँकी।
के भयो?
खाजा खाँदैछ अरे हौ।
मेरो ब्याग सोधिदिनु न एकचोटि सुषमा बहिनी, सुषमा बहिनी मेरो ब्याग क्या हो?
ल्याइदिन्छन्।
छ, ए छ भने त भइगयो नि त। फाइनली साथीहरू म घर आइपुगेँ। अहिले चाहिँ भइसकेको छ, 6 बजिसकेको छ। साथीहरू एकदम रमाइलो भयो। पूजामा गएको थियौँ होइन, जान चाहिँ पूजामा गएको थियौँ। मैले सानो भिडियो क्लिप्सहरू पनि राखेको छु, धेरै राखेको छुइनँ किनकि एकदम टाइट थियो नि त, एकदम धेरै मान्छेको चाहिँ रस थियो। त्यसैले गर्दा चाहिँ मैले चाहिँ धेरै भिडियो खिचेको छुइनँ, थोरै भिडियो लिएको छु त्यहाँको। अनि त्यसपछि हामी चाहिँ त्यहाँको एउटा सिमसार एउटा पोखरी थियो नगरपालिकाभित्रै पाख्रीबास, त्यहाँ आएर सानो सानो भिडियो पनि लिएको छु। अनि एकदम धेरै रमाइलो भयो, रमाइलो गर्दै घर आयौँ साथीहरू। यहाँहरूलाई पक्कै पनि विश्वास छ रमाइलो लाग्नेछ मेरो भिडियो। यदि मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने जसले सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् त, आफ्नो पनि धेरै ख्याल राख्नु होला। भोलिको दिनमा अझ राम्रो भिडियो लिएर आउने नै छु। बाई।